नियतिले उसलाई ठग्छ जसले सहन्छ, नियतिले उसलाई ठग्छ जसले सहन्छ, सहदा सहदै कहिले काही आँसु बहन्छ। मिठो बाल्यकाल, तितो वर्तमान, धमिलो भविष्य आइरहन्छ आँखामा अनि बिजाइरहन्छ, आइरहन्छ आँखामा अनि बिजाइरहन्छ। नमस्कार, म श्रीराम। मान्छेलाई सबभन्दा बढी लोभ, लालच, मोह या चाहत केमा हुने गर्छ? अवश्य पनि जसलाई जे चिजको जरुरत छ उसलाई त्यही चिजको हुने गर्छ। यदि त्यसो हो भने साथीभाइ छैनन्, इष्टमित्र छैनन् भने उनीहरूको चाह हुन्छ, तर धन छैन भने धनको चाह सबैलाई हुने गर्छ। मतलब सबभन्दा धेरै लोभ र लालच धनमा हुने गर्छ। अब नहोस् पनि कसरी, धन छ भने पराए पनि आफ्ना हुन्छन्, धन छैन भने आफ्ना पनि आफ्ना हुँदैनन्। धनको मोह तब मात्र कम्ती हुन्छ जब त्यो धन दुःखको कारण बन्छ, अर्थात् जब त्यो धनले, त्यो लोभ लालचले दुई चार थप्पड लाउँदैन तबसम्म नैतिक मूल्य र विश्वासमाथि टेकेरै भए पनि धन कमाउने मोह कम्ती हुने गर्दैन। हामी दुईटा कारणले दुखी हुने गर्छौँ, एउटा आफूले चाहेको कुरा नपाएर, अर्को आफूले चाहेको कुरा पाएर। आफूले चाहेको कुरा नपाएर नभएर दुखी हुनु स्वाभाविक होला, तर आफूले चाहेको कुरा पनि पाएर दुखी हुने पनि हुन्छ भन्ने प्रश्न सिधा छ। तर लोभको भाँडो कहिले पनि भरिँदैन। जब लोभको भाँडो भरिँदैन त्यसपछि मान्छेले कतिसम्म दुःख पाउँछ। म एउटा कहानी सुनाउँछु। यो कहानी सम्भवतः तपाईँले सुन्नुभयो होला, हाम्रो मुस्ताङको शेर्पा मिदासको कहानी। शेर्पा मिदाससँग सम्पत्ति भनेको सुन थियो। उनी सुनका यति शौखिन थिए कि घरमा बसेर दिनभर सुन तौलेर दिन कटाउने गर्थे। एक दिन उनको घरमा एकजना अपरिचित भिक्षु आए। ती भिक्षुले भने, म ईश्वरको दूतका रूपमा आएको छु, मैले कसैलाई पनि आशीर्वाद दिन र श्राप दिने दुवै अधिकार पाएको छु। यदि तपाईँलाई मसँग आशीर्वाद लिन पर्यो, वर लिनु पर्यो भने के चाहिँ वर लिन चाहनुहुन्छ? मिदासले भने, तपाईँ एक भिक्षु हो, तपाईँ भिक्षा लिनुहोस् र यहाँबाट जानुहोस्। भिक्षुले भने, म भिक्षा त लिन्छु नै, तर त्यसको बदलामा तपाईँले जे चाहनुहुन्छ म त्यही चिज दिन चाहन्छु। मिदासले भने, यदि त्यसो हो भने तपाईँसँग त्यत्रो क्षमता छ, ताकत छ भने मैले जे चिज छु त्यो सुन बनोस्। भिक्षुले भने, साँच्चीकै तपाईँ यही नै वर चाहनुहुन्छ? मिदासले अडिग भएर भने, हो, म यही नै वर चाहन्छु। कहिलेकाहीँ मलाई पनि यस्तै वर मिलोस् भन्ने लाग्छ क्या, म दुनियाँको सबभन्दा धनी व्यक्ति बनौँ ताकि मलाई कसैले पनि नहेपोस्, मैले सबैलाई देख्न सकूँ, छुन सकूँ, मलाई कसैले छुनै नसकोस्, म उड्न सकूँ, मैले सबै चिजलाई हलुका रूपमा उठाउन सकूँ, हनुमानले जस्तो मेरो बोलीमा आवाजमा दुनियाँ मन्त्रमुग्ध होस् भन्ने चाहन्छु। यो कल्पनाको सागरमा हराउनेहरू यस्तै हुन्छ। ती भिक्षुले भने, भोलि बिहान सूर्य उदाउन साथ तपाईँले जे छो त्यही नै सुन हुनेछ भन्ने वरदान दिएर त्यहाँबाट निस्केर गए। अब राजालाई यो सपना जस्तो लागिरहेको थियो, यो सत्य हो या होइन भने त्यो कौतूहलताले उनलाई रातभरि निद्रा लागेन। उनलाई कति बेला सूर्य उदाउलान्, कति बेला बिहानी होला भन्ने लाग्यो। जब सूर्य उदाए, आफ्नो पलङ लिएर गए र पलङलाई छोए, त्यो पलङ सुन भयो। उनले नजिक राखेका टेबललाई छोए, टेबल सुन भयो, कुर्सीलाई छोए, कुर्सी सुन भयो, जे छोए त्यो सुन बनेको छ। त्यति बेला उनले लोभ लालचकै कारण भर्खरै मात्र सम्बन्ध विच्छेद गरेर हिँडेकी श्रीमतीलाई सम्झी आफूसँग भएको त्यो अद्भुत क्षमता देखाउन चाहन्थे, तर अफसोस उनलाई लाग्यो मैले कति पुण्यको काम गरेको रहेछु, आज ईश्वर स्वयं एउटा भिक्षुको रूपमा आएर मलाई वरदान दिएर जान्छन्, मैले जे छोयो त्यो नै सुन हुन्छ। बगैँचामा खेल्दै गरेकी छोरीलाई आफूसँग भएको त्यो अद्भुत शक्तिको आश्चर्य देखाउन आतुर थिए उनी। त्यो प्रसन्नताको छटपटीले उनलाई तिर्खा लाग्यो। जब उनी पानी पिउन भनेर गए त पानी सुन भयो। उनलाई भोक पनि लागेको थियो, खानालाई छोए, खाना पनि सुन भयो। सुनलाई खाना मिल्दैन, पिउन मिल्दैन। त्यतिकैमा बगैँचामा खेल्दै गरेकी छोरी दौडेर आइन् र भनिन्, बाबा मलाई भोक लाग्यो। उनले आफ्नी छोरीलाई अङ्कमाल गरे। जब छोरीलाई अङ्कमाल गरे त छोरी सुन भइन्। उनी आफू बाहेक हर चिज छोयो कि सुन भन्छ। आफ्नै एकलौटी प्यारी छोरी समेत सुन भनेपछि ती मिदासलाई आफैप्रति घृणा लागेर आयो। आफूसँग भएको यो सम्पत्ति न खान मिल्छ, न पिउन मिल्छ, न आफ्नो पनको अनुभूति गर्न मिल्छ। उनी बेचैनी भएर बसिरहेका थिए। त्यतिकैमा तिनै भिक्षु त्यहाँ टुप्लुक्क आइपुगे। उनले भने, तपाईँलाई कस्तो अनुभूति भइरहेको छ आज, जे भन्यो त्यही वर पाउँदाखेरि? मिदासले भने, म सधैँ दुखी छु। दुखी केमा हुनुहुन्छ? आफूसँग भएको सुनमा, आफ्नो परिवारमा या आफूले खान नपाएको चिजमा? मिदासले भिक्षुका अगाडि घुँडा टेकेर माफी मागे र भाव विह्वल भएर भने, मलाई मेरी छोरी फिर्ता गरिदिनुहोस्, पहिलेकै अवस्थामा फर्काइदिनुहोस्, म यो सुनको धनको मोह छाडिदिन्छु, मलाई केही पनि चाहिँदैन बाहेक मेरी छोरी। मेरी एकलौती छोरी पनि निर्जीव भएपछि मेरो यो धन सम्पत्तिको के औचित्य? ती भिक्षुले मिदासलाई भने, तपाईँको बुद्धि फर्किएछ, म तपाईँको छोरीलाई पहिलाका अवस्थामा फर्काइदिन्छु। उनले पहिलाका अवस्थामा फर्काइदिए। आफ्नो लोभ र लालचबाट गुमेको सबै चिज उनले फिर्ता पाए। यो मनगणन्ते काल्पनिक कहानी लाग्छ, तर यो काल्पनिक कहानीको एउटा नैतिक शिक्षा छ। नैतिक शिक्षा के भने, हामीले फुटबल खेलमा या कुनै पनि खेलमा जगडा खेलाडी राख्न सक्छौँ र उनीहरूलाई खेलाउन सक्छौँ, तर जिन्दगीको खेलमा न जगडा खेलाडी राख्न मिल्छ न खेलाउन मिल्छ। नम्बर 2, हामीले कहिलेकाहीँ आफैले आर्जित गरेको, आफैले पाएको चिज नै हाम्रो दुःखको मूल कारण बन्ने गर्छ। नम्बर 3, हामीले पैसाकै कारण धेरै चिज पाउन सक्छौँ, आफ्ना आफन्त, साथीभाइ, इष्टमित्र, तर आफ्नोपन पाइँदैन। पैसाले नै औसधि किन्न सकिन्छ, स्वास्थ्य किन्न सकिँदैन। पैसाले किताब किन्न सकिन्छ, ज्ञान किन्न सकिँदैन। पैसाले घर किन्न सकियो, परिवार किन्न सकिएन। पैसाले सुनको खाट किन्न सकियो, त्यो खाटमा आउने मिठो निन्द्रा किन्न सकिँदैन। नम्बर 4, लोभ दुःखको मूल कारण हो। हामी आफूसँग जे चिज छैन त्यो चिजको आय आर्जनप्रति भन्दा पनि हामीसँग जे चिज छ त्यसमा सुखी र सन्तुष्टि हुन सक्यो भने मात्र खुसी रहन सकिन्छ। यो कहानी यहाँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै खालको प्रतिक्रिया दिनुहुन म हार्दिक अनुरोध गर्दछु। र अर्को आग्रह पनि छ, यदि तपाईँ यो च्यानलमा भर्खर मात्र आउनुभएको भने यो च्यानललाई एकचोटि सब्सक्राइब गरेर गइदिन पनि म आग्रह गर्दछु। धन्यवाद।